सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँके बैजनाथका 28 घर परिवारको लाल पूर्जामा जग्गा छ, स्वामित्व छैन। बर्दियामा बाघको संख्या बढ्यो तर किसानका गोठ रित्तिए।
भेरी अस्पतालमा स्त्री रोग सम्बन्धी ल्याप्रोस्कोपी सर्जरी सुरु। नेपालगंज उपमहानगरभित्रका गुणस्तरीय स्वास्थ्य सेवा दिने संस्था सम्मानित।
बाँके बैजनाथमा काम पूरा नगर्ने ठेकेदार खोजिँदै कोहलपुरको नापी र मालपोत कार्यालय कर्मचारी अभाव।
र एक्लै चुनाव लड्न सक्षम रहेको बाँके कंग्रेस सभापति गौडेलको भनाई। असोज 1 गतेदेखि दशैंको टिकट बुकिङ सुरु हुँदै। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा 28 घर गाउँमा बसोबास गर्ने बासिन्दाहरू 2038 सालदेखि यहाँ बसोबास गर्दै आएको बताउँछन्। जहाँ सल्यान, सुर्खेत, दैलेख, जुम्ला, अछाम, कालीकोट, हुम्ला, मुगु, डोल्पा, रोल्पा, बाजुरा, डोटी तथा जाजरकोटबाट बसाइसराई गरी आएको उनीहरूको भनाइ छ। बाढी, पहिरो, निकुञ्ज तथा द्वन्द्वका कारण विस्थापित भएर आएको यो समुदायहरू तत्कालीन समयमा सुकुम्बासीका रूपमा बसाइसराई सरी बैजनाथ गाउँपालिकामा झरेका थिए। यस बस्तीमा दमाई, कामी, सुनार, बुढा, रिजाल, ठकुरी मगर, लामा, गुरुङ, नेवार लगायतका समुदायहरूको बसोबास छ। 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्या समाधान आयोग मार्फत 10 कट्ठा जग्गाको लाल पूर्जा तत्कालीन सरकारले 107 परिवारलाई उपलब्ध गराएको थियो। तर पूर्जा प्राप्त गरे पनि बस्ती विकास कम्पनीले ताराताल बर्दियामा प्रति कट्ठा 11,000मा जम्मा गर्नुपर्नेमा व्यवस्था गरिएको र आर्थिक अभावका कारण ती विपन्न परिवारले रकम जम्मा गर्न नसक्दा हातमा पूर्जा भए पनि हालसम्म जमिन उपयोग तथा जग्गाको स्वामित्व ग्रहण गर्न नपाएका हुन्। त्यसका लागि उनीहरूले कोसिस नगरेका पनि होइनन्। राजनैतिक दलका नेता, जनप्रतिनिधि र सरकारी अधिकारीहरूलाई पटक पटक आफ्नो समस्या सुनाउँदा पनि समस्या समाधान हुन नसकेको उनीहरूको भनाइ छ। 2075 सालको फागुन महिनामा कृष्ण बहादुर रिजालको अध्यक्षतामा भूमिहीन खाद्य अधिकार समूह दाउरे टोलका नामबाट लाल पूर्जा पीड़ितहरू संगठित भएर आफ्नो माग राख्न थालेका छन्। उनीहरूको अभियानमा खाद्य अधिकारको क्षेत्रमा कार्यरत फियान नेपालले सहजीकरण गरिरहेको छ। उनीहरूको अभियानमा साथ दिँदै आएका फियान नेपालगंजका कार्यालय प्रमुख सुरेश कुमार गौतमले लाल पूर्जा पीड़ित किसानलाई लाल पूर्जामा उल्लेख भए अनुसारको जग्गाको स्वामित्व दिनुपर्नेमा जोड़ दिनुभएको छ। एक त दाउरे टोलका किसानहरूले जग्गाको स्वामित्व पाउन सकेका छैनन्, अर्कोतर्फ वन्यजन्तुबाट पीड़ित भएकाले सरकारले उनीहरूको सवाल सम्बोधन गर्नुपर्छ, उहाँले भन्नुभयो। हामीले लाल पूर्जा पाए पनि जग्गाको स्वामित्व पाएका छैनौं। सरकारले दिएको लाल पूर्जा देखाउँदै पीड़ित 65 वर्षीय जयकली बुढाले गुनासो सुनाउनुभयो। सरकारले प्रति परिवार 10 कट्ठाका दरले सुकुम्बासीलाई जग्गा दिने भने पनि उनीहरूको स्वामित्वमा जग्गा छैन। आजको दैनिक नेपालगंजमा बसन्त गौतमले लेख्नु भएको खबर प्रकाशित छ।
बर्दियाको मधुबन 3 भग्रैयाका रामबहादुर केसी मचानमाथि बसेर धानखेतको रखवारी गर्दै हुनुहुन्थ्यो। निकुञ्जबाट आउने हात्तीको बथानले हुर्कदै गरेको धानबाली स्वाहा पारिदेला कि भनेर। त्यसैबेला छेउमा बजिरहेको रेडियोले नेपालमा बाघको संख्या बढेर 355 पुगेको खबर फुक्यो। अब झन कति मान्छे खाने हो, लामो सुस्केर हाल्दै रामबहादुरले भन्नुभयो। रामबहादुरबाट यो समाचार सुन्नुभयो कि उहाँकी श्रीमती दुर्गा केसी दुखी हुनुभयो। 13 साउन 2079 विश्व बाघ दिवसमा वन तथा वातावरण मन्त्रालयले नेपालमा बाघको संख्या 355 पुगेको घोषणा गर्यो। बाघ बढेको यो समाचार बीबीसी, नेसनल जियोग्राफी, सीएनएन लगायत अन्तर्राष्ट्रिय सञ्चार माध्यम तथा आईयूसीएन वर्ल्ड वाइल्ड लाइफ लगायत संस्थाले पनि प्रकाशन र प्रसारण गरे। बलिउड अभिनेता लियोनार्डो दी क्याप्रियोले खुसी व्यक्त गर्दै ट्वीट गर्नुभयो। यता बाघको आक्रमण बढेपछि गाउँले वन जाने क्रम ह्वात्तै घटेको छ। वन जान नपाउँदा घाँस र चरीचरणको समस्याले उनीहरूको वस्तुभाउ पाल्न कठिन भएको छ। समुदायमा आजीविकाको समस्या पैदा भएको छ। बाँकेको राप्ती सोनारी 1 गाभरकी दिलकुमारी राणा मगरको गोठमा 2 वर्ष अघिसम्म 80वटा गाई गोरु, 16वटा भैँसी र 60वटा खसी बाख्रा थिए। 3 जना गोठालो लाग्थे। दुध, घिउ, खसी बाख्राबाट वार्षिक करिब 4 लाख रुपैयाँ आम्दानी हुन्थ्यो। तर 2 वर्ष यता उहाँको गोठ रित्तो छ। बाघ लागेर जंगल जानै नसकिने भयो। उहाँ भन्नुहुन्छ, घरमा बाँधेर पाल्न घाँस छैन, वनमा बाघले खान्छ। 8 जनाको परिवारको गर्जो टार्न यसै वर्ष 1 लाख रुपैयाँ ऋण लिएकी उहाँले अब 2 छोराछोरीलाई विदेश पठाउने तयारी गर्नुभएको छ। मुकेश पोखरेलले मिसन टुडेमा खबर लेख्नु भएको छ।
नेपालगंजको भेरी अस्पतालले एकपछि अर्को सेवा विस्तार गरिरहेको छ। त्यस क्रममा अस्पतालले पहिलो पटक स्त्री रोग सम्बन्धी ल्याप्रोस्कोपी सर्जरी सेवा शुरू गरेको जनाएको छ। बाँके डुडुवा गाउँपालिका वडा नम्बर 2 का 22 वर्षीय महिलाको ल्याप्रोस्कोपी सर्जरी गरेसँगै भेरी अस्पतालमा ल्याप्रोस्कोपी सेवा शुरू भएको हो। पाठेघरमा बस्नुपर्ने बच्चा ट्युबमा बसे ट्युब फुटेको अवस्थामा ती महिलाको ल्याप्रोस्कोपी सर्जरी गरिएको अस्पतालका चिकित्सकले जानकारी दिएका छन्। बच्चा ट्युबमा बसेर ट्युब फुटेको अवस्थामा पाइएपछि तत्काल ल्याप्रोस्कोपी विधिबाट शल्यक्रिया गरिएको हो। शल्यक्रियामा संलग्न प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीले जानकारी दिनुभएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले गत आर्थिक वर्ष 2078-79मा उत्कृष्ट स्वास्थ्य सेवा प्रवाह गरी गुणस्तरीय सेवा प्रदान गरे बापत उत्कृष्ट स्वास्थ्य संस्थालाई सम्मान गरेको छ। नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई, निमित्त प्रमुख प्रशासकीय अधिकृत गोर्खबहादुर थापा, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूको सहभागितामा सम्पन्न गत आर्थिक वर्षको वार्षिक प्रगति समीक्षा गोष्ठीमा सर्वोत्कृष्ट हुने नेपालगञ्ज 13 स्थित उदयपुर स्वास्थ्य चौकी, द्वितीय हुने नेपालगञ्ज 14 स्थित भवानियापुर स्वास्थ्य चौकी र तेस्रो हुने नेपालगञ्ज 23 स्थित शहरी स्वास्थ्य क्लिनिकलाई सम्मान गरिएको हो। नगर प्रमुख विष्ट र उपप्रमुख राईले आम नगरवासीले विश्वास गर्ने गरी सेवा प्रवाह गर्न सबै स्वास्थ्य संस्थाका प्रमुखहरूलाई आग्रह गर्नुभएको छ। गोष्ठीमा नेपालगञ्ज उपमहानगरपालिका मातहत सञ्चालित 23वटै स्वास्थ्य संस्थाले गत आर्थिक वर्षको प्रतिवेदन पेश गरेका थिए। सोमबार र मंगलबार भएको समीक्षामा स्वास्थ्यकर्मीसँगै सम्बद्ध वडाका वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको खबर आजका पत्र पत्रिकामा प्रकाशित छ।
बाँकेको बैजनाथ गाउँपालिकाले समयमै काम नसक्ने तीन निर्माण कम्पनीलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। पत्रिकामा सूचना नै जारी गरेर नगरपालिकाले समयमै काम नसक्नुको यथार्थ आधारसहित कार्यालयमा उपस्थिति हुन निर्देशन दिएको हो। पालिकाले जारी गरेको सूचना अनुसार कोहलपुर नगरपालिका 11 को रिभाइभल कन्स्ट्रक्सनले 4वटा ठेक्काको काम पूरा गर्न नसकेको उल्लेख गरिएको छ। कोहलपुर 10 को केआर कन्स्ट्रक्सनले 3वटा ठेक्का लिएर काम पूरा गर्न नसकेको भन्दै सम्पर्कमा आउन भनिएको छ। जाजरकोट स्थित भेरी नगरपालिका 4 को नमस्ते रवि निर्माण सेवा एण्ड सप्लायर्सले समेत एउटा ठेक्का लिएर काम पूरा गर्न नसकेको गाउँपालिकाले जनाएको छ। अलपत्र रहेका योजनामा संघीय, प्रदेश र गाउँपालिकाको आफ्नै स्रोतबाट भइरहेका विकास निर्माण सम्बन्धी ठेक्का रहेको बताइएको छ। पहिलो चरणमा पालिका भित्रका 8वटा योजना लिएर समयमै काम नसक्ने 3 निर्माण कम्पनीलाई 7 दिनभित्र उपस्थित हुन सूचना जारी गरिएको हो। मिसन टुडे दैनिकमा खबर प्रकाशित छ।
नेपाली कांग्रेसका सभापति नारायण प्रसाद गौडेलले बाँकेमा कांग्रेस एक्लै चुनाव लड्न सक्षम रहेको बताउनु भएको छ। नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 2 बाँकेले हिजो पार्टी कार्यालय नेपालगञ्जमा आयोजना गरेको जनताको साथमा कांग्रेस अभियानलाई सम्बोधन गर्दै सभापति गौडेलले चुनावी गठबन्धन गर्ने पार्टीको निर्णय कार्यान्वयन भएमा कांग्रेसलाई उचित स्थान नदिए परिणाम उल्टो आउन सक्ने चेतावनी दिनुभयो। यातायात व्यवसायीले दशैंका लागि असोज 1 गतेबाट अग्रिम टिकट बुकिङ खोल्ने तयारी गरेका छन्। यसका लागि यातायात व्यवस्था विभागले बुधबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ट्राफिक प्रहरी लगायत सरकारवाला निकायसँग छलफल गर्दैछ। असोज 1बाट टिकट बुकिङ खोल्ने प्रस्ताव गरिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले बताउनुभयो। धेरै अगाडि बुकिङ खोलेर अर्थ छैन, अध्यक्ष स्वारले भन्नुभयो। पहिला पनि अग्रिम बुकिङ खोल्ने गृहकार्य महिना दिन अघिबाट गरिए पनि बुकिङ घटस्थापनाको एक साता अघिबाट मात्र खोल्ने गरिन्थ्यो। छलफलबाट अग्रिम बुकिङ खोल्ने मिति तय हुने उहाँको भनाइ छ। यातायात व्यवसायीबीच छलफल गरेर मात्रै बुकिङ खोलिने यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जानकारी दिनुभएको छ।